सदनमा सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको विषयमा विपक्षी दलले आवाज उठाउँदा प्रश्न गर्दै गर्दाखेरि यो प्रश्न आइन्दा मैले राष्ट्रिय सभामा अथवा प्रतिनिधि सभामा बस्दाखेरि सुन्न नपाइयोस् भन्ने हिसाबले ठाडै चेतावनी दिनुभयो र केही समय पछाडि मेरो स्वर चाहिँ अलिकति तिखो रुखो भएको हुनसक्छ भन्ने हिसाबले माफी माग्दै जानुभयो। यो सरकारको, अहिलेको सरकारको यो के हो? यो अपरिपक्वपन हो कि अथवा चाहिँ यो सुरुमा तर्साउने खेल अथवा पछि माफी माग्ने के हिसाबमा अगाडि बढ्दैछ अहिलेको सरकार?
पहिलो कुरा त अहिलेको सरकारको जग नै एउटा अपरिपक्वता, एउटा उरन ठेउलो विषयवस्तुबाट सुरु भएको भन्ने जस्तो देखिन्छ भने दोस्रो कुरा एकपछि अर्को सरकारका केही मन्त्रीहरू आफूले आफूलाई निकै जान्ने जस्तो देखाउने, तर फेरि अलि स्टन्टबाजी गर्नुपर्ने, अलिकति चुरीफुरी देखाउनु पर्ने जस्तो देखिरहेछ।
एकदम।
गृहमन्त्री हो, प्रेसरमा हुनुहुन्छ होला, देश दौडामा हुनुहुन्छ होला, उहाँलाई आफ्नो चाहिँ समस्या ऊ होला, तर उहाँले चाहिँ राजदरबार हत्याकाण्ड र निर्मला पन्तको चाहिँ फाइल खोल्छु भनेर आफैले उद्घोष गरेको कुरा कसैले प्रश्न गर्न नपाउने भन्ने हुँदैन।
एकदम। कामै गर्न पाएन भन्दै हुनुहुन्छ।
प्रश्न गर्दा चाहिँ उहाँलाई उल्टो प्रति प्रश्न गरेर तपाईँहरूले किन नगरे, उहाँहरूले पुरानाले नगरेर त नयाँ आउनु परेको, यदि उहाँहरूले गर्नुभएको भए त सुदन गुरुङहरूले चान्स पाउँदैन थियो नि त।
एकदम।
उहाँहरूले गृहमन्त्री हुने त के, सांसद हुने पनि चान्स पाउनुहुन्थेन होइन।
कहाँ हुनुहुन्थ्यो र उहाँहरू? हो नि।
देशमा एउटा खालको उथलपुथल भयो, कसरी भयो, के भयो, एउटा पृष्ठभूमिमा छँदैछ, यसको भोलि हिसाब किताब होला। तर कुरा के हो भने जसरी जुन प्रकारबाट नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टी ले जुन सरकार हाँकिराखेको छ र सरकारभित्र जुन प्रकारको खल्याङ मल्याङ देखा पर्न सुरु गरेको छ, कहिले आफ्नै उद्योग मन्त्रीलाई पक्राउ पूर्जी जारी गर्न लगाउन खोज्ने, आइजिपीलाई भनेर पक्राउ गर्न खोज्ने, कहिले अर्थमन्त्रीलाई पक्राउ गर्न खोज्ने होइन, कहिले अर्थमन्त्री र कानुन मन्त्री फ्याँक्न खोज्ने, कहिले राष्ट्रपाकै सभापति चाहिँ अहिले प्रधानमन्त्रीको कडा निगरानीमा हुनुहुन्छ भन्ने कुरा आइसक्यो होइन।
हजुर। हजुर। एकदम। हो
प्रधानमन्त्रीको कडा निगरानीमा चाहिँ राष्ट्रपा सभापतिलाई चाहिँ के के चाहिँ विधान बनाउँछ पार्टीको र संसदीय दलको नेताको हकमा के के गर्छ भनेर पुरै जासुसहरू चाहिँ पछाडि लागेको स्थिति छ होइन।
भन्ने छ। हो।
त्यही भएर सरकार र पार्टीको नदेखिने गरी अन्तरसङ्घर्ष सुरु भयो, देखिने गरेको केही समयपछि सुरु होला होइन।
हजुर।
मैले पटक पटक भन्दै आएको छु, सायद अब सरकार फेरिने अथवा सरकार र पार्टीको बिचमा एउटा निकै खालको
एकदम। हजुर।
गल्याङ मेल्याङ हुने र पार्टी र सरकारको बिचमा राम्रै खालको चाहिँ वाद विवाद हुने परिस्थितिमा किताकाट हुने परिस्थितिमा पुगिसकेपछि सबै हो
केही त बाहिर पनि आइसक्यो अहिले होइन। महामन्त्री अब विपिन आचार्य एउटा संवाद गर्दै गर्दा अन्तर्वार्तामा गइसके पछाडि उहाँहरूले यो सरकारलाई लगभग 40 नम्बर पनि दिन मुस्किल मुस्किल पर्नुभयो होइन, असफल हुँदैछ भन्ने हिसाबले व्यक्त गर्नु।
यो सरकारलाई संसदलाई पनि दिनु भएन उहाँले, संसदको हिसाबले पनि संसदले पनि खास काम गर्न सकेन भन्नुभयो, त्यसपछि सरकारले पनि चाहिँ काम गर्न सकेको छैन भन्ने परिस्थितिमा महामन्त्रीले नै त्यो भन्नुभएको छ भनेपछि महामन्त्री नै पार्टीको चाहिँ सिङ्गो पार्टी नै सभापति पनि खुसी नहुने, महामन्त्री पनि खुसी नहुने भनेपछि सिङ्गो सरकार सञ्चालनको गतिविधिप्रति उहाँहरू खुसी हुनुहुन्न।
अनि एकदम। हजुर हो नि, देखियो प्रश्न
उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो धरातल कुन टेकेर आएको छु भन्ने कुरा हो। त्यही चाहिँ निर्मला पन्तको हत्याकाण्ड खोल्छु, त्यही राजदरबार हत्याकाण्ड खोल्छु, त्यही सबै थोक मिलाउँछु, सारा युवाहरूको समस्या समाधान गर्छु, हामी नेता बन्दैनौँ, टाटाटिटी गर्दैनौँ भन्ने जगबाटै उहाँहरू स्थापित हुनुभएको हो भनेपछि जसले आफूले टेकेको जग भुल्छ त्यसको धेरै समय छ भन्ने कुरा हुँदैन।
धेरै पटक बोल्नुभयो। एकदम।
त्यो चाहिँ समय छिटै नजिक आएको सङ्केत हुनसक्छ।
हजुर।
भोलि सरकारलाई कुनै अनिष्टता हुन सक्ने सम्भावनाहरूतर्फ मन्त्रीज्यूहरूले सङ्केत गर्न खोज्नु भएको हो भन्ने पनि लाग्छ।
पक्कै पनि।
किनकि हिजो केपी ओली र पृथ्वी सुब्बा गुरुङहरू जति बेला सकिँदै थिए अन्त्य अन्त्य बेलामा त्यस्तै त्यस्तै खालको सिन देखा परेको थियो होइन।
हजुर। एकदम है।
तपाईँको कमिलाको सिद्धिने बेलामा पाँख फलाउँछ भने जस्तै पृथ्वी सुब्बा गुरुङले चाहिँ असुरक्षा बढ्यो भनेर तपाईँको चाहिँ विशेष कमान्डो प्रहरी बोकेर हिँडेको हामीले देखेका थियौँ भने तपाईँको कोहीसँग बोल्नै नचाहने, कसैसँग प्रश्नै गर्नु नहुने कसैले, त्यो स्थितिमा पृथ्वी सुब्बा गुरुङ र केपी ओलीहरू हुनुहुन्थ्यो।
हजुर। एकदम। हजुर।
आज त्यसैको परिणाम उहाँहरूको आगमन भएको हो। त्यस कारणले उहाँहरूले पनि आफूले टेकेको धरातल भुल्नुभयो भने सायद उहाँहरूलाई पनि निकै समस्या हुन्छ।
एकदम
अहिले जनता ग्यास नपाएर अत्तालिरहेका छन्, उहाँहरू संसदमा प्रति प्रश्न गरेर बस्नु भएको छ।
एकदम एकदम। हजुर हो, एकदमै बेजोड छ नि हो।
उहाँले भन्न पर्यो नि, उहाँहरूले भन्न पर्यो नि, प्रहरी लगाएर भए पनि होइन, तपाईँ कालाबजारी नियन्त्रण गर्छु भन्न पर्यो होइन, ग्यासमा लाइन बसेकालाई चाहिँ कहाँ कहाँ छ ग्यास खोजेर वितरण गर प्रहरी भन्न पर्यो।
हजुर हो, हजुर हो, ग्यास बिक्री त पर्याप्त मात्रामा हामीले पठाएको छ भनिन्छ होइन, उपभोक्ताको लाइन हेर्नुहोस् त।
भन्नु पऱ्यो नि त उहाँ विभागीय प्रमुख हिसाबले हो भनिन्छ। अहिले ग्यास नपाएर बजारमा अत्यन्त बिजोग छ होइन।
एकदम
गृहमन्त्री, मन्त्री, प्रधानमन्त्रीहरूको कुरा अर्कै छ फेरि होइन।
हजुर हो,
अब राजसभाकै नेतृत्वमा चाहिँ तराईको सबै झडपहरू भए, तराईको अशान्तहरू भए भन्ने पनि आइराखेको छ।
हजुर हो, एकदम।
अहिले भर्खरै राष्ट्रपाको सांसदले हुर्दङ्ग गरे हो।
अनि सुनसरी घटना कुराकानी गरौँ न दीपकजी। अब सुनसरी घटनामा हेर्नुहोस्, अब त्यहाँनिर सुरुवातमा जुन किसिमको दङ्गा भयो, दङ्गा भइसके पछाडि आन्दोलन गर्ने पनि राजसभै कार्यकर्ता देखियो। त्यसपछि तपाईँको अब त्यहाँ सहमतिमा उहाँहरूको बिचमा बस्दा पनि राजसभाकै कार्यकर्ता देखियो र गृहमन्त्रीज्यूले जानेर सम्झौता गर्नुभएको छ, त्यहाँनिर राजसभाकै कार्यकर्तासँग सम्झौता गर्नुभएको छ। यो के हो वास्तवमा?
त्यो भएर यो आफै मिलाउने आफै बिगार्ने भन्ने प्रकारको सङ्केत हो बोक्सी।
हो, आफै धामी आफै ऊ भने जस्तो। हजुर
त्यो चाहिँ सङ्केत हो। त्यसले निकै त्यति लामो लाँदैन सरकारलाई।
हजुर
सरकारको गतिविधि सही ढङ्गको भइराखेको छैन, जनताले अपेक्षा गरे अनुसारको गतिविधि छैन भनेर हामीले पटक पटक खबरदारी गरेकै छौँ। तर आजसम्म आइपुग्दा पनि न जनताले ग्यास पाउँछन्, न चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि चाहिँ समायोजन हुन्छ, न चाहिँ अहिले बजारमा व्याप्त भएको महँगी नियन्त्रण हुन्छ होइन।
एकदम। हजुर सस्तो दरमा पाइयो। हजुर हो।
जनतालाई हुनुपर्ने कुराहरू यिनै हुन् होइन। अब डेलिभरमा त 200% सरकार असफल भइसक्यो।
भनेपछि डेलिभरमा त लगभग लगभग असफलै भनियो। एकदम
सरकारको गति अत्यन्तै धेरै स्पिड छ भन्ने प्रकारको देखाउन खोजिएको छ। सरकार शक्तिशाली छ, सशक्त छ, सरकारले उडेको चरा खसाल्छ भन्ने परिस्थिति देखाउन खोजिएको छ।
एकदम।
तर सरकार अत्यन्तै कमजोर छ, सरकार लिरिङ लिरिङ गरिरहेको छ होइन। सरकार चाहिँ आफ्नो गतिविधिप्रति आफैलाई चित्त नबुझेर सुदन गुरुङहरूले रिसाएर संसदमा प्रतिप्रश्न गरेको हो भन्ने कुरा बुझ्न सकिन्छ।
ए अहिले सदनमा देखिएको ती कुराहरू। हजुर
किनकि त्यो आफूले गरेको कामको गतिविधि आफैलाई चित्त नबुझेपछि त्यस्तो चाहिँ कुराहरू मुखबाट चिटचिटापन, तपाईँको आक्रोश होइन, तपाईँको ईर्ष्या, डाहा, फ्रस्ट्रेसन चाहिँ निस्किन्छ।
चिटचिटापन होइन।
अब त्यो फ्रस्ट्रेसन देखाउन खोज्नु भएको छ गृहमन्त्रीज्यूले। किन भन्दा हिजो जति बेला जेनजी आन्दोलन भएको थियो त्यति बेला चाहिँ म पानी बाँड्ने मान्छे हो, म गृहमन्त्री होइन भनेर भन्दै आएको कुराले उहाँलाई एकदमै फ्रस्ट्रेसन भएर हुन्छ नि, उहाँ लगभग लगभग आफूले नेतृत्व गर्ने रोलमा पुगिसक्नु भएको रहेछ होइन।
हजुर एकदम एकदम।
तर त्यो फ्रस्ट्रेसन चाहिँ अब त्यो उनले म हुने त हुँदै होइन भन्दै आएको थिएँ होइन, तर गर्न एउटा तयार छ,
सायद बालेनजी नभएको भए उहाँ त प्रधानमन्त्री बन्ने लयमा गइसक्नु।
प्रधानमन्त्री बन्ने तयारीमा हुँदो रहेछ। तर कुरा के हो भने तपाईँको उहाँको चाहिँ त्यो तयारी भइसकेको रहेछ। अनि उहाँले फ्याट्ट बोल्नुभयो क्या, त्यो चाहिँ म नेता हुन्न भन्ने कुरा लास्ट टाइम बोल्नुभएको थियो कि यो संविधान के गर्ने भनेर बोल्नुभयो क्या।
एकदम।
भनेपछि मुखले एउटा भन्नुपर्ने, कामले अर्को गर्नुपर्ने भए समस्या हुन्छ।
हजुर हजुर
अनि त्यो भन्दै भन्दै आएको मान्छे त्यति बेला एकचोटि उहाँ फ्रस्ट्रेट हुनुभएको थियो।
हजुर
त्यो चाहिँ जब यो रवि लामिछाने र बालेनहरू मिल्नुभन्दा अगाडि अब के गर्ने गर्ने भन्ने परिस्थितिमा खासमा चाहिँ रवि के अरे बालेन र उहाँ मिलेर पार्टी बनाउनु प्लान रहेछ होइन।
एकदम। अन्यलको परिस्थितिमा। हजुर हजुर
अब उहाँहरूले मिलेर केही गर्ने प्लान थियो होला होइन। जब त्यो नभइसकेपछि जब रवि लामिछाने जेलबाट निकालेर ल्याउनु पर्ने भएपछि उहाँहरू एकदम फ्रस्ट्रेट हुनुभएको थियो।
हजुर
अनि अहिले ठ्याक्कै जुन उत्साह थियो गृहमन्त्री हुँदै गर्दाखेरिको, जुन खालको चाहिँ उनलाई थियो एउटा हुटुटी थियो केही गर्छु भन्ने, त्यो सबै कुराहरूबाट उहाँ विमुख हुँदै जानुभएको छ होइन।
एकदम।
उहाँको युवा अवस्था छ, युवा अवस्थाले धेरै कुरा सोध्छ र युवाले धेरै गर्नुपर्ने कुराहरूमा उहाँको ध्यान गएको जस्तो पनि देखिन्छ।
हजुर हजुर
तर उहाँको व्यवहार एकातिर, उद्देश्य अर्कोतिर प्रकारको सिङ्गो सरकारको हुँदै थियो। बालेन शाहको त स्पष्ट उद्देश्य छ होइन, मान्छे मरेपछि मात्रै बोल्ने, नत्र नबोल्ने होइन, आफै सिद्धिने अवस्था आएपछि मात्रै बोल्ने, नत्र कसैलाई नटेर्ने भन्ने स्पष्ट उद्देश्य छ।
एकदम। सकेसम्म बोल्दै नबोल्ने।
तर उहाँको चाहिँ कस्तो देखाइरह नि, काम कुरा एकातिर, व्यवहार अर्कोतिर देखा परेको छ।
एकदम।
त्यो भनेको एउटा अपरिपक्वताको पनि हद हुन्छ होइन, र त्यो चाहिँ बिगार्ने कुराको पनि हद हुन्छ, नजान्ने कुरा चिप्लिने कुराको पनि हद हुन्छ। अनि त्यही भएर त्यो हद पार गर्दै हुनुहुन्छ, उत्कर्षमा पुग्दै हुनुहुन्छ भन्ने उहाँ अहिलेको चाहिँ सांसद र सरकारको चाहिँ मन्त्रीहरूको गतिविधिले अब सरकार फेरबदलको तयारीको चरम सङ्घर्षको परिस्थितिबाट उहाँहरू गुज्रिरहनु भएको छ भन्ने कुरा देखा परेको छ स्पष्ट रूपमा।
हजुर हजुर अवस्था एकदमै हो। अब दुर्गाजीको कुराकानी गर्दाखेरि सरकारले पक्राउ गर्नुभयो, हामी राति सुत्दा दुर्गाजी पक्राउ पर्नु भएको थियो, भोलि बिहान उठ्दाखेरि छुटिसक्नु भएको छ होइन।
त्यो चाहिँ यो सरकारले पुरानो सरकारले भन्दा धेरै ठुलो रेकर्ड कायम गर्दैछ।
स्वागत नेपालजीले भने जस्तो यो सल्लाह चाहिँ कसले दिन्छन् गुन्नी होइन भन्ने कुरा पनि प्रश्न रह्यो नि।
हो होइन, सल्लाह दिने मान्छे छैन उहाँहरूको, हल्ला गर्ने मान्छे छ।
हजुर
सल्लाह दिने छलफल गर्ने टिम छैन खासै।
हजुर
हल्ला गर्ने, यसो चाहिँ रमिता देखाउने, र केही केही यसो गरे यस्तो गर्ने खालको टिम छ उहाँहरूको।
हजुर हो।
त्यही टिमको चाहिँ वरिपरि रहेर उहाँहरूको गतिविधि हुन्छ।
अनि यो जस्तो भनौँ न तपाईँको अब सिआइडी जुन अनुसन्धान विभाग छ, यो प्रधानमन्त्रीको अन्तर्गत रहने अहिले अब परिपाटी छँदैछ, गृह मन्त्रालय अन्तर्गत ल्याउनुपर्छ पनि भनिरहेको छ। वास्तवमा यो हुनुपर्ने चाहिँ कहाँ हो?
त्यो हुनुपर्ने प्रधानमन्त्रीसँगै हो, प्रधानमन्त्रीसँगै हो।
प्रधानमन्त्रीसँगै है।
खास अब गृहमन्त्री अलि बलियो हुँदा, अलि परिपक्व हुँदाखेरि एउटा कुरा भयो।
हजुर
अब अहिलेको गृहमन्त्रीले तालबाट रिस उठेका मान्छेलाई थुनिदिनुहुन्छ होइन।
एकदम
त्यस्तो अवस्थामा अब सिङ्गो प्रधानमन्त्रीज्यूले नै के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ अलिक विवादित भइरहेका छन् भने अब त्यो चाहिँ गृह मन्त्रालयमा पठाउँदाखेरि गृह मन्त्रालयको अहिलेको डेलिभरीले, अहिलेको तौर तरिकाले, अहिलेको चाहिँ अनुभवले त्यो चाहिँ गुप्तचर चलाउनुहुन्छ भन्ने लाग्दैन।
घातक हुन सक्छ। हजुर हजुर, भनेपछि युजभन्दा मिसयुज बढी हुन्छ भन्ने कुरा हो।
गुप्तचर चलाउनु पर्ने गृह मन्त्रालयले नै हो वास्तवमा होइन।
एकदम
तपाईँलाई थाहा छ रक्षा मन्त्री किन नबनाएको थाहा छ नि?
हो नि, हो
सेना चलाउन सकिन्न भने हो नि होइन।
एकदम।
सेनासँग यो सरकार चेक एन्ड ब्यालेन्समा छ भन्ने कुरा हो नि होइन।
हजुर हजुर हो,
सेना चाहिँ प्रधानमन्त्रीभन्दा अर्कोले चलाउन सक्दैन भन्ने कुरा हो नि त।
त्यो त स्पष्ट देखिहाल्यो नि। जस्तो यति बेला तपाईँको चाहिँ भनौँ न राजु पाण्डेसँग सेनाको विवाद भइसके पछाडि बालेनजीले राजु पाण्डेलाई आफ्नै कार्यकक्षमा बोलाएर तपाईँको झपार्नुभयो, मेरो नाममा जे पाए त्यही नगर्नुहोस् भन्नुभयो।
हो होइन,
अहिले राजुनाथ पाण्डेजी रुवावासी गर्दै हिँड्नु भएको छ नि, अन्तर्वार्तामा गुवा गुवा रोइराख्नु भएको छ,
राजुनाथ पाण्डेले आफ्नो औकात थाहा पाउनुभयो, आफ्नो औकात थाहा पाउनुभयो होइन। आफ्नो चाहिँ राजनीति सिद्धिँदै गरेको देख्नुभयो, त्यस कारणले रुवाबासी उहाँको राजनीति सिद्धिँदै गरेको देख्नुभयो यति छिटै, अरूको बिस्तारै देखिन्छ।
त्यही हो रुवावासी हुनुको कारण।
राजु पाण्डेको राजनीति सिद्धिँदै गरेको उहाँले प्रत्यक्ष देख्नुभयो क्या, आफू मर्दै गरेको देखिनु नि अथवा त्यस्तै उहाँले आफ्नो राजनीति पूर्ण रूपमा अन्त्य हुँदै गरेको सपना झल जल्दी विपना देख्नुभयो।
हजुर हजुर,
कति गाह्रो भयो होला, पीडा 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 सहन कति गाह्रो होला।
त्यही सपना सम्झेर अन्तर्वार्तामा गएर गुवा गुवा
सेनालाई किन टेर्ने भनेर सामान्य ढङ्गले उहाँले लिइहाल्नुभयो।
हजुर
उहाँ राजनीतिक मान्छे होइन भन्ने कुरा यसरी थाहा भयो। नेपाली सेनाको चाहिँ ठुलो सहयोगमा यो सरकार बनेको, नेपाली सेनाको नेतृत्वमा यो सरकारले धेरै ठुलो चाहिँ एचिभमेन्ट हासिल गरेको, यो सरकार बन्ने वातावरण तयार भएको भन्ने कुरा उहाँले भुलिहाल्नुभयो होइन।
हजुर
म त माननीय हो, मलाई त सेनाको माथि चिफ साहबलाई मान्ने हो, अरूलाई मान्नु पर्दैन भन्ने ढङ्गले बुझ्नुभयो।
एकदम बालेनजी भएपछि
जब तपाईँको चाहिँ जब चिफ साहबले चाहिँ बालनजी भाटा गएर तपाईँको टोलीको कुरा के हो विचार गर्नुहोस् भन्ने स्थिति बनेपछि राजु पाण्डेको त ओठतालो सुकिहाल्यो होइन।
एकदम।
त्यस कारण त्यो खालको
तर हिजोको दिनमा त उहाँ त तपाईँको गृहमन्त्री अथवा रक्षा मन्त्री भन्ने सम्म पनि एकचोटि कुरा चलिसकेको अवस्था थियो।
होइन, ऊ उहाँ पोलिटिकल मान्छे होइन भन्ने कुरा हामीलाई थाहा थियो।
हजुर,
पोलिटिक्स नबुझ्ने मान्छेहरूले त्यो कुरा गर्ने कुरा थियो। उहाँको यो सरकारमा होइन होइन पोलिटिकल मान्छे नभए पनि कम्ती भूमिका त निर्वाह गरे हुनु पऱ्यो नि त।
तर भनौँ न दीपकजी अहिले पोलिटिकल मान्छे कहाँ नै छ र भने कि? हजुर
जेनजी आन्दोलनको भूमिकामा चाहिँ उहाँको बालेनको खुट्टा तेल लाउनुभन्दा उहाँको भूमिका अर्को थिएन कि।
के?
जेनजी आन्दोलनमा उहाँले चाहनु भयो भए त पानी बाँड्दै हिँड्नुहुन्थेन नि त। जेनजी आन्दोलनमा तपाईँको चाहिँ हुन्छ नि त्यो दमकल लिएर नजानेमा त उहाँहरू पनि पर्नुहुन्छ नि
हजुर हो। तर मैले अहिले जतिसम्म जति गरेँ, टाउको फोड्ने गरी गरेँ, सारा कुरा मैले मेरो स्वार्थको लागि होइन जनताको लागि हो भनेर।
होइन। हो, उहाँ बकाइदा चाहिँ राष्ट्र सेवक कर्मचारी हुनुहुन्थ्यो होइन। बकाइदा कर्मचारी हुँदा कर्मचारीका भूमिका निर्वाह गर्नुभयो त, महानगरपालिकाले गर्नुपर्ने भूमिका निर्वाह गर्नुभयो त जेनजी आन्दोलनमा होइन।
हजुर
उहाँ त पुरै तपाईँको चाहिँ आन्दोलनकारीलाई उस्काउने, पानी बाँड्ने यो खालको भूमिकामा त हुनुहुन्थ्यो होइन। तर लिड रोलमा हुनुहुन्थेन क्या, लिड रोलमा सुदनहरू नै हुनुहुन्थ्यो। त्यस कारणले गृहमन्त्री भएको उहाँहरू पोलिटिकल भएर भयो होइन, तर भूमिका चाहिँ थिएन कि राजु पाण्डेहरूको होइन।
ए हजुर हो।
जस्तो जति बालेन शाहको थियो, जति सुदनको थियो, त्यो भूमिका खास ठुलो भूमिकामा हुनुहुन्थेन।
ए न त रोक्ने भूमिकामा हुनुहुन्थ्यो, हो त्यही भूमिका अनुसारको अहिले ठाउँ पाएको।
उहाँहरूको भूमिका सानसानै थियो होइन, भूमिका अनुसारको ठाउँ पाउनु भयो क्या।
लकिल्ली उहाँ सांसद चाहिँ जित्नुभयो।
हो, अब सुदन गुरुङहरू पनि थिएनन्, कोही पनि थिएनन् भने बालेनले राजु पाण्डेलाई नै परिचालन गर्ने परिस्थिति बन्थ्यो होला होइन।
ए
तर त्योभन्दा अगाडि चाहिँ सुदन गुरुङहरूको अर्को टिममा अब सबै तयारी थियो होइन, तयारीबाटै अगाडि बढेको थियो भनेपछि त्यति धेरै राजु पाण्डेले आशा गर्ने ठाउँ त केही पनि थिएन।
ए हजुर
उहाँले पाउनुपर्ने कुरा पाइसक्नु भएको छ, तर अहिले आफ्नो पोलिटिकल राजनीतिक भविष्यको अन्त्य यति चाँडो हुन्छ भन्ने देखेपछि उहाँलाई निकै गाह्रो भएको छ, पीडा छ।
पाइसक्नु भएको छ।
फेरि फ्रस्ट्रेसनमा आउने मान्छे नै हो। अनि अब उहाँको सबै गतिविधि देख्दा, उहाँले महानगरपालिकामा गरेका गतिविधि देख्दा, सबै देख्दा, अहिले सेनासँगको विवाद देख्दा पनि सेनाको चाहिँ अफिसरले कति नम्र ढङ्गले चाहिँ बुझाइरहनु भएको छ, सम्झाइराख्नु भएको छ, भनिरहनु भएको छ।
हजुर हजुर, रिक्वेस्ट गरिराख्नु भएको छ, सोधौँ भनिराख्नु भएको छ,
तर उहाँले म यो आदेश, म यो कानुन भन्ने गर्ने पेल्नुभयो नि। उहाँले कति चाहिँ सोझा सादा मान्छेको घर भत्काउनु भएको छ जबरजस्ती, सोझा सादा मान्छेलाई पीडा दिनुभएको रहेछ, हेप्नु भएको रहेछ भन्ने कुरा त देख्यो नि त।
महानगरको शैली देखाइराख्नु भएको छ। एकदम।
होइन?
हिजो अरूलाई रुवाउने मान्छे आज आफै रुनु पर्यो भन्दैछ।
एउटा चाहिँ गिरिजा प्रसाद कोइरालालाई हल्दार भन्दा माथि नबनाऊ भन्दा प्रधानमन्त्री भने जस्तै तपाईँको उहाँ पनि तपाईँको खास पोलिटिकल हाइट मेन्टेन गर्ने एउटा चाहिँ जनप्रतिनिधि हुने अथवा प्रतिनिधि सभाको सदस्यको मर्यादा चाहिँ व्यवस्थापन गर्न सक्ने मान्छे त होइन रहेछ, होइन?
एकदम
त्यो कुरा त पुष्टि भयो। त्यस कारणले गर्दा आफ्नो मर्यादा, आफ्नो चाहिँ औकात, आफ्नो हैसियत मान्छेले भुलेर काम गरिसकेपछि राजु पाण्डेकै जस्तो हालत हुन्छ भनेर तपाईँ हामीले दशौँ वर्षसम्म भन्नुपर्ने स्थिति तयार हुन्छ। त्यो कुरा केही समयमै 2-4 महिनापछि नै सायद उनलाई उनको बहिर्गमन पनि सजिलो हुँदैन, त्यति राम्रो हुँदैन, उनलाई छिचेर धुरो गरेर लहटिन्छ।
एकदम। भनेपछि लगभग लगभग राजुजीको राजनीतिक करियरमा चाहिँ अब पूर्णविराम लाग्ने सम्भावना छिट्टै छ।
लाग्यो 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 लाग्यो। अब यो
पार्टीमा पनि स्थिति खासै बन्दैन,
अहिले सामान्य डोमीको रूपमा सदनमा आउने जाने गर्न लाग्यो भन्दा जागिर भयो भन्दैमा त्यति धेरै नसोचिन्छ।
जागिर त छँदैछ होइन
दोहोऱ्याएर राजुजीले कसैसँग डिबेट गर्नुहुन्न, सरकारसँग जोडिएको मान्छे यो कुरा लेखेर राख्नुहोस्।
आजको दिनबाट।
दोहोऱ्याएर सेनासँग कुरा छोडिदिनुहोस्, सरकारले राम्रो ठानेको कुनै पनि निकायसँग राजु पाण्डेले डिबेट गर्ने हैसियत राख्नुहुन्न दोहोऱ्याएर।
तर हिजो बालेनजीको पक्षमा त उहाँ दह्रो खरो उभिनु भएको थियो।
उभिया होइन, तेल लगायो कि उहाँले, उभिएकै होइन। मैले भने नि त बालेनजीको पक्षमा त्यस्तो ठुलो भूमिका निर्वाह गरेको होइन।
ए
बालेनजी हिजो महानगरमा रहँदा छेउमै टाँसेर सधैँ नजिक रहेर बालेनजीको गुणगान गाएको कारणले त्यो डुङ्गामा पर्न सफल हुनुभयो। त्यो कोचिएर भयो नि, त्यो बालेनजीहरूको एउटा डुङ्गा थियो, एउटा मिसनको डुङ्गा थियो, त्यो डुङ्गा अगाडि बढ्दाखेरि उनी पनि उछिटिएर हिजो त्यहाँ चाहिँ महानगरमा परेको हिसाबले चाहिँ कोचिएर त्यहाँ त्यो
ए चढिहाल्नुभयो फ्याट। हजुर हजुर हजुर, चढ्न भ्याइहाल्नुभयो।
टिममा पर्नुभयो, त्यहाँसम्म पुग्नुभयो। त्यो नै उहाँको क्षमताको एकदम ठुलो भनौँ न, उहाँको जिन्दगीको ठुलो एचिभमेन्ट हो भन्ने लाग्छ।
एकदम पक्कै पनि। अब दीपकजी, अब यति बेला चाहिँ अब जय नेपाल पार्टी भनेर धवल शमशेर राणा र दुर्गा प्रसाईले खोलिसक्नु भएको छ होइन, उहाँहरूले घोषणा गरिसक्नुभयो सर्वोच्च नेतामा दुर्गा प्रसाई बन्ने भनेर चाहिँ उहाँहरूले घोषणा पनि गरिसक्नु भएको छ। मुख्य उद्देश्य भनेको हिन्दू राज्य स्थापना अनि राज संस्था अथवा चाहिँ अभिभावकत्व सहितको राज संस्था निर्माण गर्ने भन्ने खालको उद्देश्य उहाँहरूको देखियो।
हो,
यो उद्देश्य कतिको सफल उद्देश्य हो उहाँहरूको, के हो वास्तवमा?
यस्तो छ, नेपालका अलि अराजक ढङ्गको धनाढ्यहरूको एउटा चाहिँ भजन मण्डली राम्रै बन्यो।
ए हजुर
जनताको पक्षमा पार्टीहरू नबन्ने भन्ने होइन, पार्टीहरू बनेको ठिकै छ होइन।
हजुर
दुर्गा प्रसाई, धवल शमशेर त नेपाली राजनीतिको निकै पुरानो दिग्गज नेतृत्व हो, म मान्छु होइन। तर उहाँहरू चाहिँ आर्थिक हिसाबले निकै सम्भ्रान्त परिवारको मान्छेहरू हुनुहुन्छ होइन।
एकदम हो।
उहाँहरूले भुइँ मान्छेको कुरा कति उठाउनुहुन्छ, बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो चाहिँ समयले थाहा पाउने कुरा हो। र एउटा चाहिँ ठुलो धनाढ्य ग्रुपहरू चाहिँ हल्लाखल्ला गर्ने ठाउँ एउटा भजन मण्डली बनेकै छ। दुर्गा प्रसाई फर्स्ट म्यान कहिले पनि होइन, उनी सुदन गुरुङ जस्तै माहौल बनाउन सिपालु मान्छे हुन्।
ए हजुर हजुर ए
अहिलेको खास गृहमन्त्री दिनुपर्ने चाहिँ दुर्गा प्रसाईलाई हो होइन।
हजुर हजुर
उनले पनि रिस उठेका मान्छे दुई चारजना ल्याएर माडेहरू ल्याएर थुन्थ्यो होला क्या, माडोरीहरू ल्याएर, किनकि उनी पनि त्यस्तै मान्छे हुन्।
एकदम हो।
ए रिस उठेछ ए केटा त्यसलाई हालिहाल त भन्ने खालको मान्छे हो होइन।
हजुर हजुर
उनले त्यो गर्थे, खास गृहमन्त्री उनलाई दिनु पर्थ्यो। पहिलाको आन्दोलनको पनि सुदन गुरुङको भन्दा दुर्गा प्रसाईको भूमिका ठुलो छ, ठुलो छ।
ठुलो थियो।
उहाँले 6वटा मन्त्रालय माग्नुभयो अन्तरिम सरकारमा, त्यस कारणले उहाँ सिद्धिनु भयो होइन।
हजुर हजुर ए हजुर हजुर
ठुलो कुरा गर्नुभयो भने ठाउँ पाएपछि फेरि छोड्ने मान्छे होइन नि त।
एकदम
अर्का साम्पाङलाई गेटबाट भित्र छिर्नु नदिँदाखेरि दुर्गा प्रसाईलाई त सेनापतिको कार्यकर्तासम्म स्वागत थियो नि त होइन।
अनि हजुर हो, जानुभएको थियो उहाँ पनि।
भनेको दुर्गा प्रसाई यो आन्दोलनको स्टेक होल्डर हुनुहुन्थ्यो। दुर्गा प्रसाईले जुन प्रकारको चाहिँ माहौल तयार गर्नुभयो चैत्र 15 गते, त्यस पछाडि यो चाहिँ जेनजी आन्दोलन सम्भव भएको, त्यसको उसमा टेक्ने हुन्छ कि एउटा एक स्टेप
ए हजुर, तर जेनजी आन्दोलनमा चाहिँ बालेनजीले तपाईँको सुरुवातमै रोक्नु भयो।
रोक्नुभयो। दुर्गा प्रसाई 200% यो आन्दोलनमा सहभागी हुन्छ भन्ने उनलाई थाहा थियो। त्यो आन्दोलनको कमान्ड, त्यो आन्दोलन दुर्गा प्रसाईको इसारामा घुम्छ भन्ने पनि थाहा थियो। दुर्गा प्रसाई ज्यान माया मारेर जाने मान्छे होइन, अनि त्यो सबै थाहा थियो। त्यस कारणले गर्दा दुर्गा प्रसाईलाई नामै किटेर रोक्या, उनको नाम नलेखे पनि उनलाई पुरा पुरो इङ्गित गरेर दुर्गा प्रसाईलाई जबरजस्ती रोक्ने काम हो। केही थान जेनजीहरू नै घरमा पठाएर नआइदिन्छ है अङ्कल भन्न पनि लगायो, किनकि उनीसँग उनी आयो भने यो आन्दोलनको वरिपरि घुम्छ भने थाहा थियो सबैलाई।
ए हजुर हजुर एकदम।
त्यस कारणले गर्दा त्यो परिस्थिति बनेकै हो होइन। त्यसैले हामीले बुझ्ने कुरा के हो,
भनेपछि त्यो आन्दोलन सफल भयो भने दुर्गाले भनौँ न सरकारभित्र आएर चहलपहल निकै गर्थ्यो।
नत्र बालेन शाहको चाहिँ भरौटीहरू, केपी खनालहरू चाहिँ आन्दोलनमा सहभागी हुने, आशिका तामाङहरू आन्दोलनमा सहभागी हुने, हेमराज थापाहरू चाहिँ आन्दोलनमा सहभागी हुने होइन।
हजुर हो नि,
अनि तपाईँको चाहिँ दुर्गा प्रसाईले आन्दोलनमा सहभागी हुन नपाउनु भन्ने छ संविधानमा त लेखायो नि त्यो कुरा, होइन?
हुँदै होइन हो।
भएभरका आफ्ना मान्छे चाहिँ आन्दोलन कमान्ड गर्न पठाउने, होइन?
निष्पक्ष त
अनि तपाईँको चाहिँ अरू मान्छेलाई चाहिँ तिमीहरू दायाँ बायाँ गइस् भने तेरो खुट्टो भाँच्छु भन्ने खालको लेख्ने, अनि फेसबुकमा नजा है त्यहाँ, त्यो आन्दोलन जेनजीको मात्रै हो भने भनेको के हो भने त्यो आन्दोलन चाहिँ हाम्रो एउटा सीमित टिमको छ, त्यो टिमको आन्दोलन हो भने स्पष्ट सिधा सिधी नेपाली जनतालाई त यो बिना कथाको, बिना ड्रामाको, बिना मनोरञ्जनको फिल्म जबरजस्ती देखाए मात्रै हो, होइन?
एकदम। हजुर हो। हजुर,
त्योभित्र धेरै कुरा चाहिँ बाँकी छ, पछि आउँछ।
हिडन इन्ट्रेस्टहरू निकै थियो।
त्यो देखाएको मात्रै, जबरजस्ती के हेर्न मन नलाग्ने लागि देखाएको मात्रै हो। त्यो कुरा अहिलेसम्म चाहिँ तन्किँदै आएको छ, अहिलेसम्म जनताले रुचाएका छन्। फेरि जनता पनि फेरि अनौठोका छन् नेपालमा, होइन?
हजुर
अनि फेरि जनतालाई झोक चल्यो भने फेरि प्रधानमन्त्रीहरू सुतेर तपाईँको उठि नसक्दै यो देशमा धेरै कुरा चेन्ज भइसक्छ।
एकदम हो।
अब त्यस कारणले गर्दाखेरि त्यति धेरै
दीपकजी, अहिले जस्तो भनौँ न उठ्न थालेको विषय भनेको अब हिजो जेनजी आन्दोलनमा जुन किसिमको भूमिका गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली उहाँहरूको थियो, उहाँहरूलाई पक्राउ गरियो।
हो।
अब अहिले सरकारको चुनौती अहिले जस्तो लगभग अब 3 जना मान्छे गुमाइसकेका छ होइन सुनसरी घटनामा, घटना उस्तै प्रकृतिको भन्ने खालको कुराहरू पनि आइरहेछ, जस्तो गोली हान्ने कुराहरू होइन। अब यो जिम्मेवारी लिनुपर्छ भनेर रासोपाकै धेरैले भनिसक्नु भएको छ, गृहमन्त्री र प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भन्दै गर्दाखेरि धेरैले प्रश्न यतिखेर चाहिँ उहाँहरूलाई पनि जेल हाल्नुपर्छ अथवा उहाँहरू पनि जेल बस्नुपर्छ भन्ने खालको कुरा उठ्न थालेको छ। वास्तवमा के हो नैतिकताको जिम्मेवारी उहाँहरूको?
होइन, स्वाभाविक हिसाबले सुनसरी घटना पश्चात त्यो प्रश्नहरू उठेको जसले त्यो प्रश्न उठ्न नदिकन त्यसलाई सामसुम पार्ने काम हो।
एकदम
खैर, त्यसमा शान्ति अस्थिरता चाहिँ नभएकै राम्रो, शान्ति चाहिँ भएको राम्रो, होइन?
थप भड्किन पाएन। एकदम हो।
हिंसा नभड्केको राम्रो हो, समाज मिलेर बसेको असाध्यै राम्रो कुरा हो। तर कति पनि जनताको जनजीविकासँग जोडिएको कुरामा जवाफदेही नभएको हिसाबले हेर्ने हो भने सरकार अत्यन्तै कमजोर अवस्थामा छ। सरकारले आफ्नो नैतिक धरातल गुमाइसकेको छ।
हजुर
जेल जान पर्छ भने कसैले भन्नु पर्दैन। यो सरकारको मेजर बढी 200% जेल जान्छ। यो कुनै समयमा जान्छ।
मेजर
यो सरकारको मेजर टिम, म समय यो त्यो भन्दिनँ, मेजर टिम कुनै न कुनै समय जेल जान्छ, होइन?
त्यो विषयमा उहाँहरूले माफी माग्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ।
अनि माफी माग्ने नमाग्ने होइन, निकै ठुलो गल्ती भइसकेको छ। गाडी इतिहासको मिसन अलि अगाडि नै बढिसकेको छ। खैर, प्रधानमन्त्रीज्यूले यसलाई कति थेग्नुहुन्छ भन्ने कुरा हो। प्रधानमन्त्रीज्यूको चाहिँ निकै राम्रो सम्बोधन पनि आएको थियो अस्ति।
हजुर हजुर हो।
मान्छेले अलि आशा भरोसा धेरै गरेको हो क्या, धेरै आशा गरेका ठाउँमा धेरै समस्या पैदा हुन्छ, धेरै आशा गरेका ठाउँमा धेरै आलोचना हुन्छ।
एकदम।
हिजो केपी ओलीबाट अत्यन्तै आशा धेरै गर्दाखेरि जनताले दुःख पाएको थिए।
हजुर
अहिले केपी ओलीको भन्दा 10,000 गुणा बेसी आशा गरेका छन्।
छ छ छ
त्यही आशा गरेको ठाउँबाट चिज बिग्रिँदै गयो भने मान्छेको अधैर्यता टुट्न सक्छ, धैर्यता टुट्न सक्छ, अधैर्यता बढ्दै जान सक्छ, होइन? त्यो बिचमा जनताको आक्रोशको बिचमा त कसैको केही लाग्दैन।
एकदम
जनता स्थिर पनि छैन, स्थिर हुने परिस्थिति पनि छैन।
छैन।
सारा मान्छे विदेशीका विदेशी छन्, दिनकै लास आएको आइछ, होइन?
हजुर हो।
तपाईँको चाहिँ मान्छे मङ्गीले टिकिसक्नु छैन, मान्छे भगभगै मरेका छन्, आत्मदाह गरेका छन्।
मङ्गीले टिकिसक्नु छैन हेर्नु,
त्यति आशाजनक परिस्थिति छैन। परिस्थितिको हिसाबले जे पनि हुनसक्छ देशमा, जति बेला पनि जे पनि हुनसक्छ। विद्रोह दुर्गा प्रसाईले त हल सञ्चारले होइन कि, यहाँ त नदेखिने विद्रोह हुनसक्छ। हिजो पनि नदेखेका मान्छेहरू आएको थिए। सुदन गुरुङको नाम कसैले सुनेको थियो दुई वर्ष अगाडि, होइन?
कसैले सुनेकै थिएन, थाहा नै थिएन।
कसैले सुनेको थिएन नि त। एकाएक देशमा त अचम्मै भयो नि त, होइन? मिराज ढुङ्गाना भन्ने को कसैले देखेको थिएन, होइन?
पात्र त तयारी रहेछ।
देखेको थिएन।
हजुर
अहिलेका नेता रे जेनजी नेता रे रक्षा बम रे को रे को रे भन्ने मान्छेहरू कसैले सुनेकै थिएन, होइन? त्यो भएर दुर्गा प्रसाईहरू माहौल बनाउने, हल्लाउने, होइन? अनि अर्कोले आएर स्वाट्ट पारिदिने।
ए माछा मारिहाल्ने,
उहाँहरू चाहिँ त्यो
विष खोलिदिने,
बेल बजाउने, स्कुलको बेल बजाउने पाले जस्तो लाग्छ क्या मलाई दुर्गा प्रसाई चाहिँ, होइन?
घन्टी टिनिनिनी गरेपछि दौडिहाल्ने,
कति बेला विद्यार्थी निस्किने, कति बेला चाहिँ विद्यार्थीभित्र बस्ने भन्ने जस्तो उहाँहरूले सडक खाली छ भनेर भनिदिनुहुन्छ, बेला भयो भनिदिनुहुन्छ, होइन? त्यसपछि अर्कैले आएर के गर्छ, हाइजेक गर्छ, आन्दोलन गर्छ।
हाइजेक गरिहाल्छ।
खास दुर्गा प्रसाईहरूले चाहिँ आन्दोलन गर्नुहुन्न कि। आन्दोलन गर्ने भए दुर्गा प्रसाईले गरेको गम्भीर गल्ती, दुर्गा प्रसाई नेता हुने हो, आन्दोलन गर्ने भए दुर्गा प्रसाई चाहिँ त्यो जुन चैत्र 15 गतेको घटना पछाडि भूमिगत हुनुपर्थ्यो।
हजुर हो।
दुर्गा प्रसाई नेपाल नफर्किनु पर्थ्यो, होइन?
ए त्यस पछाडि हो जान त उहाँ इन्डिया गइसक्नु भएको थियो।
र उहाँले प्रचण्डले गरे जस्तो गर्न खोजेको नि त, दुर्गा प्रसाईले विप्लवले गरे जस्तो गर्न खोजेको नि त, होइन?
हजुर
उहाँको हिसाबले भने है, मैले मेरो हिसाबले भने होइन। दुर्गा प्रसाईको जुन योजना थियो नि, अब उहाँ त बिचरा सुख सवालमा बसेका मान्छे हो होइन, उहाँ त त्यो चाहिँ जङ्गला सुत्न सक्ने होइन, तपाईँको छटपटीमा बस्न सक्ने मान्छे होइन नि त।
एकदम सक्दैन हो, एकदम
उहाँ चाहिँ इन्डियाबाट नफर्केको भए नेपालमा उहाँको पक्षमा निकै ठुलो जनमत बन्न सक्थ्यो होइन। यहाँ त लिडर हराउनुपर्छ, लिडर भूमिगत हुनुपर्छ, तब मान्छे त जनताले यहाँ त होइन।
जाग्छन्, खोज्छन् मान्छे है।
अब जेल मात्रै धेरै परेर मान्दैनन्, जेल धेरै त अरू मान्छे पनि पर्छन्, गुन्डागर्दी गर्ने मान्छे पनि पर्छन् होइन, अरू पटकीहरू धेरै पर्छन् होइन।
एकदम हजुर हो,
अब उहाँहरूको चाहिँ समाचार नभने मात्रै हो। त्यस कारणले गर्दाखेरि पुण्य गौतमहरू पनि जेल परेकै मान्छे हो होइन, धेरै मान्छेहरू परेका
धेरैचोटि हो। अहिले त दुर्गाजीले जितिसक्नुभयो भन्दै हुनुहुन्छ उहाँको।
अनि धेरैचोटि धेरै मान्छेहरू परेका छन्। त्यस कारणले गर्दा त्यति धेरै तपाईँको उहाँहरूको आशा गर्ने ठाउँ मैले देखाएको छैन। खैर नेपालको अहिलेको निराशा तोड्ने कुरामा, यसो टाइम पास गर्ने कुरामा उहाँहरू पनि हुनुहुन्छ भन्ने कुरा हो।
एकदम। अब जस्तो दीपकजी, अब सरकारले यतापट्टि प्रधानमन्त्रीज्यूले म हिन्दू राष्ट्र र राजा ल्याउने फर्काउने पक्षमा छैन भनेर स्पष्ट भन्दै गर्दा फेरि गृहमन्त्री सुदन गुरुङजी जुन हिन्दू सम्राट सेनासँग सहकार्य गर्दै गर्दाखेरि हिन्दू राष्ट्र पनि हामी त्यो विषयमा पनि सोच्न सक्छौँ भन्ने हिसाबले कुराहरू आइराखेको छ। किन यो डबल स्ट्यान्डर्ड उहाँहरूको बिचमा क्या?
उहाँ भन्यो भने भ्रम फैलायो भन्नुहुन्छ, उहाँहरूले हिन्दू राष्ट्रको विषयमा स्पष्ट ढङ्गले छलफल गर्न सकिन्छ, अभियान अगाडि बढाउन सकिन्छ भनेर आउनु भएको छ होइन।
एकदम।
अब रासोपाको एउटा टिम पनि हिन्दू राज्य चाहिँमा कन्भिन्स हुँदै गएको छ होइन।
अब आशा त राख्लान् त्यहाँ। हजुर हजुर।
हिन्दू राज्य आउनुपर्छ भन्ने माहौल सरकारभित्रबाट बाहिरबाट जोड जोडले उठाउने तयारीमा सायद पुराना हिन्दू विरोधी दलहरू पनि लाग्छन् भन्ने लागिरहेछ मलाई होइन।
ए हजुर
यो सबै परिस्थितिमा अब सरकारले कसरी फेस गर्छ, कसरी जान्छ, मैले अस्ति भने नि प्रधानमन्त्रीको जुन प्रकारको इन्ट्री थियो होइन, त्यो इन्ट्री चाहिँ अलिक गलिसकेको, प्रधानमन्त्रीज्यूलाई निकै ठुलो प्रेसर भएको होइन, प्रधानमन्त्रीज्यूको वरिपरि अलि बढी प्रेसर थेकिदिने सारथीहरू नभएको मैले फिल गरेँ।
हजुर। अनि उहाँहरूको चाहिँ 27 जना जति टोली
27 जना त्यो ताली बजाउनु मात्रै रहेछ, त्यसले केही गर्न नगर्दो रहेछ।
है।
अब त्यो कुमार बेन मात्रै एउटाको दिमागले भ्याएन। अब हिजो महानगरसम्म भ्याएको थियो होइन, फेरि उहाँको त्यो प्राविधिक दिमाग हो होइन, कूटनैतिक अलिकति हुन्छ नि साङ्गठनिक दिमाग होइन, त्यो प्राविधिक दिमाग हो।
हजुर हजुर, यो त देश हो, सिङ्गो देश हो। एकदम।
त्यो बालेन शाहले चाहिँ बोलेका कुरा बालेन शाहको पक्षमा धेरै मान्छेलाई चाहिँ सम्म आफ्नो विषयवस्तु पुर्याउन सक्ने, सामाजिक सञ्जालहरूलाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने त्यो प्राविधिक खालको दिमाग हो।
ए टेक्निकल
उहाँको राजनीतिक खालको, पोलिटिकल खालको, खासमा कूटनैतिक किसिमको त्यो सरकारलाई त्यो शक्तिलाई कसरी मुभ गर्ने भन्ने किसिमको अलिक देखा परेन, पर्फर्मेन्स चाहिँ राम्रो देखा परेन।
कूटनीति होइन।
त्यस कारणले गर्दा उहाँहरूसँग आश गर्ने धेरै यात्रीहरूको सायद बिचल्ली नहोस्, बिचल्ली हुने सङ्केत छ।
एकदम एकदमै। अब हजुरले यो भन्दै गर्दा नि जस्तो भनौँ न यतापट्टि उपसभापति जो जो मनोनयन गर्न बाँकी छ नि, रासोपाले किन टुङ्गो लाउन सकेन?
रासोपाले टुङ्गो लाउन सक्ने नै होइन, टुङ्गो नलाउँदा नलाउँदै धेरै कुरा बिग्रिँदैछ, धेरै परिस्थिति बदलिँदैछ देशमा होइन। देशमा उहाँहरूको पार्टीभित्र बाहिर, मैले भने नि पार्टीको हिन्दू राज्यको कुरा सुसुप्त रूपमा चाहिँ महाधिवेशनमा आउन सकेन, छलफल उठ्यो तर आउन सकेन, महाधिवेशनमा प्रतिवेदनमा आउन सकेन, सङ्घीयता विरोधी कुरा आउन सकेन होइन। अब उहाँहरूको स्पष्ट सङ्घीयताको विषयमा त स्वर्णिम मगरले प्रदेश खारेज गर्ने भन्ने, रवि लामिछानेले खारेज नगर्ने भन्ने प्रतिवेदन दुईवटा तयार गर्नु होइन।
हजुर हो,
दुईवटा बालेन शाहको चाहिँ प्रतिवेदन के हो त भन्दा केही पनि देखेन पार्टीको भूमिकामा होइन।
छैन हो,
प्रधानमन्त्रीले पार्टी नै नचाहिएको चाहिँ फिल गराउनु भयो सबैलाई होइन।
एकदम
पार्टीको आन्तरिक जीवनसँग उहाँले खासै मतलब गर्नु भएन भनेको उहाँलाई पार्टी भएन हुन्छ नभए हुन्छ भन्नेमा जानुभयो होइन।
छैन छैन, कुनै पनि गतिविधिमा खासै जोड्नु भएकै देखिएन।
पपुलारिटीको एउटा
हिजोको दिनमा चिन्ह प्रयोग गर्नुभयो।
त्यही अब भाडामा प्रयोग गरेको पार्टी रहेछ भन्ने ढङ्गले लिनुभयो प्रधानमन्त्रीज्यूले। त्यो भए हिसाबले अब ठिकै हो। तपाईँको अहिले चाहिँ राजसभाको सांसदहरू पनि कोही पनि सन्तुष्ट पनि हुनुहुन्न, सबैमा निराशा छ, के गर्ने के भन्ने होइन।
एकदम
अहिले कानुन मन्त्री धेरै ठुलो दुविधामा हुनुहुन्छ।
बोल्न पाइँदैन फेरि। ए कानुन मन्त्रीहरूले
अब रवि दाईकै फेरोले मात्रै थाम्छ कि थाम्दैन अब सरकारमा बस्ने कुरा, राजनीति गर्ने कुरा भन्नेमा पुगिसक्नु भएको छ होइन।
एकदमै हो। अब यसो भन्दै गर्दाखेरि अब सभामुखले पनि कालो चस्मा लाएर सदनमा आउन नपाउने नियम भनेर भन्नुभएको छ। अब उसो भए त के बालेनजी अब जाँदै जानु नै क्या हो?
सभामुखलाई थर्काउनु हो नि प्रधानमन्त्रीलाई। सभामुखलाई म जसरी ल्याउँछु प्रधानमन्त्रीलाई सदन भन्नुभएको छ सभामुखले, मेरो विषयमा त्यहाँ धेरै दायाँ बायाँ नबोल्नु होला, तपाईँ आफ्नो कुर्सीको चाहिँ दुरुपयोग नगर्नु होला मेरो विषयमा।
ए हजुर हजुर भनेर भनिहाल्नु।
म के गर्ने भन्ने कुरा त्यो मैले भन्ने कुरा तपाईँले भन्ने कुरा होइन भनेर पठाउनु भएको छ होइन। केही कुरा बिजेको छ सभामुखज्यूलाई, अहिलेको सबै
भनेपछि सरकारसँग तपाईँको यो सदनदेखि लिएर हरेक ठाउँमा तालमेल चाहिँ लगभग लगभग
अहिलेको अन्तर सङ्घर्षको सबैभन्दा ठुलो पीडा खेप्ने देख्ने मान्छे सभामुख पनि हुनुहुन्छ। अहिलेको पार्टी सरकारको बालेन रविको चाहिँ अन्तर्द्वन्द्वको बिचमा निकै ठुलो साक्षी, निकै ठुलो पीडा देखेर भोगेर बस्नुभएको एउटा पात्र सभामुख पनि
सभामुखज्यू पनि हुनुहुन्छ।
हुनुहुन्छ, सभामुखज्यू पनि हुनुहुन्छ। सभामुखज्यूले धेरै कुरा देख्नु भएको छ जो हामीले कल्पना पनि गरेका छौँ, होइन?
एकदमै हो। यतापट्टि अर्थमन्त्रीजीको त कुरै छोडिदिनु।
सजिलो मात्रै देख्नु भएको, उहाँले निकै ठुलो अप्ठ्यारोहरू चाहिँ देख्नु भएको छ, भोगिरहनु भएको छ, व्यक्त गर्ने ठाउँ छैन, होइन? त्यो एउटा ठुलो परिवार, कलहको परिवारमा सन्तान र बाबुबिचको झगडामा एउटा आमा चाहिँ साक्षी हुन्छन्, तर केही पनि बोल्न सक्दैन, केही भन्नै सक्दैन, होइन? यता बाबुलाई यो नि भन्न सक्दैनौँ, छोरालाई यो नि भन्न सक्दैनौँ भनेको, यसरी गरेर पनि भन्न सक्दैन भनेको तपाईँको अहिलेको सभामुख त्यहाँ हुनुहुन्छ।
तपाईँले यसरी भन्दै गर्दा नि दीपकजी, अब यो भनौँ न यो सरकारको गतिविधिहरू हेर्दाखेरि देश अलिकति अझ अन्धकारतिर जाँदै गरेको अवस्था हो।
देश अन्धकारमा गइरहेकै छ, जाँदै गरेको होइन, गइरहेको छ। हामी अन्धकारकै यात्रामा छौँ, उज्यालो यात्रामा छैनौँ। उज्यालो यात्रामा हुने भए हाम्रो अर्थतन्त्र यहीँ यो कारणले चाहिँ बलियो हुन्छ भन्ने कुरा आइपुगेन।
एकदम 4 महिनामा धेरै सङ्केत आइसक्नु पर्यो।
एकदम ठुलो सर्टिफिकेट भएको अर्थमन्त्री चाहिँ आउनुभयो, ठुलो स्कुलमा पढेको अर्थमन्त्री आउनुभयो,
हजुर, उधारो बजेट टन्नै ल्याउनु भयो,
तर उधारो बजेट टन्नै ल्याउनु भयो, होइन? तर अर्थमन्त्रीले जनतालाई जुन प्रकारको चाहिँ आशा भरोसा दिनुपर्ने हो त्यो सुनिश्चित गर्न सक्नु भएन।
कार्यान्वयन पक्षमा फेलियर भएकै अवस्था हो।
नेपालको अर्थतन्त्र सही ट्र्याकमा जान्छ भन्ने कुराको सुनिश्चितता गर्न सक्नु भएन। अहिलेसम्मको कमजोर अर्थमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, होइन?
ए
नेपालमा देश पढे लेखेकाले बिगारेको हो भनेर बुढापाकाले भन्थे, नबुझेको मान्छेले होइन, पढे लेखेकाले बुझेकाले बिगारेको हो भन्थे।
हजुर हजुर, उहाँले पनि थपिदिनु भयो।
त्यो कुरालाई पुनर्प्रमाणित गर्नुभयो अर्थमन्त्री। ठुल्ठुला चाहिँ मोडेल दिनुभयो, ठुल्ठुला चाहिँ तपाईँको उद्देश्य बाँड्नुभयो, होइन? यसरी हामी कायापलट हुन्छौँ, हाम्रो चाहिँ यो खालको डाइमेन्सन चेन्ज गर्ने चाहिँ हाम्रो हैसियत छ भनेर दिनुभयो।
हजुर, व्यवहारमा देखिएन,
महँगो कोट लाएर टाई लगाएर दिएको डेफिनेसनलाई मान्छेले
कहीँबाट नि मिट गरेन।
एकदम महत्त्वका साथ लिए, तर जुन त्यो बोलीमा ओज गरिमा जुन थियो त्यो बोली अनुसारको व्यवहार चाहिँ कपासभन्दा पनि हल्को। त्यस कारणले गर्दा हाम्रो अर्थतन्त्र अहिले कहाँ छ, कस्तो अवस्थामा छ भन्दा छेद विच्छेद छ। हाम्रो अर्थतन्त्रले सही लय समातिरहन सकेका छैन। त्यस कारणले हाम्रो जनजीवन ध्वस्त छ, त्यस कारणले हाम्रो आर्थिक कारोबार ध्वस्त छ, त्यस कारणले हाम्रो चाहिँ निजी क्षेत्र ध्वस्त छ, हाम्रो चाहिँ वैदेशिक रोजगार क्षेत्र ध्वस्त छ, रेमिट्यान्सको सही सदुपयोग हुन सकिराखेका छैन, होइन? र आन्तरिक अर्थतन्त्र चाहिँ वृद्धि गर्ने कुरामा काहीँ पनि प्रगति छैन, शून्य प्राय छ कि। अर्थमन्त्री र प्रधानमन्त्रीको क्लास हुने बित्तिकै तपाईँको सिङ्गो अर्थतन्त्रको चाहिँ 70% चाहिँ क्र्यास छ अहिले।
एकदमै असर गर्ने। पक्कै पनि दीपकजी, महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।